In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier लिगको प्लेअफको आजको खेलमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। नेपाल क्रिकेट संघले आयोजना गरेको पहिलो एनपिएल प्रतियोगितामा आज सुदूरपश्चिम पहिलोपल्ट फाइनल पुगेको छ। उसले चाहिँ टाइटलको अर्को दावेदार जनकपुरलाई 8 विकेटले पराजित गरेको छ भने अर्को खेलमा चाहिँ इलिमिनेटरतर्फ कर्णाली याक्सले चितवन राइनोजलाई 21 रनले पराजित गर्दै प्लेअफमा आफ्नो स्थान सुरक्षित गरेको छ र भोलि हुने कर्णाली याक्स र जनकपुर बीचको खेलपछि फाइनल पुग्ने अर्को टोलीको निर्णय हुनेछ। आज पनि हामीसँग हुनुहुन्छ हाम्रो क्रिकेट एक्सपर्ट गोपी घिमिरे। स्वागत छ दाइ।
Thank you.
आज चाहिँ दोस्रो खेलको कुरा गर्दाखेरि सुदूरपश्चिम र जनकपुरको खेलको कुरा गर्दा जितको चाहिँ सबैभन्दा ठुलो क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ?
हामीले अस्ति पनि चर्चा गरेका हौँ, दुईटा सशक्त बलिङ एट्याक जनकपुर र सुदूरपश्चिम हो र आज जुन किसिमले बलिङ फेरि गर्नुभएको छ, जस्ट लुक एट the, हेर्नुहोस् त, हरमित सिंह 4 ओभर्स 13 रन है, आइरी त्यत्तिकै उत्कृष्ट अलराउन्ड प्रदर्शन उहाँको छ, जाइबले उत्तिकै राम्रो गर्नुभएको छ। सो इन अ वे उहाँहरूको एउटा कलेक्टिभ राम्रो बलिङ प्रदर्शनको कारण होइन जनकपुर जबकि त्यो एकदम सशक्त ब्याटिङ लाइन मानिन्छ, तथापि हामीले यो भन्नु जरुरी छ कि अनिल शाहको उहाँको कमी डेफिनेटली रहेको छ, आज देखिएको छ।
आज देखियो,
उहाँ एउटा राम्रो ब्याट्सम्यान, ओपनिङ ब्याट्सम्यान हुनुहुन्छ र राम्रै फर्ममा पनि देखिनु भएको थियो, त्यसले गर्दा त्यो कमी रहेको थियो। र साथसाथै सुदूरपश्चिम जुन किसिमले बलिङ गरेको छ 139, यो यति राम्रो ब्याटिङ पिचको लागि पुग्दैन थियो, इनफ थिएन।
इनफ थिएन।
र त्यसमा पनि अब राम्रो ओपनिङ पार्टनरसिप गरिसकेपछि त म्याचै थिएन, कति बेला सिद्धिन्छ भन्ने मात्रै कुरा थियो।
जस्तो विनोद भण्डारीको कुरा गर्दा नि दाइ, विनोद भण्डारी थ्रुआउट गेम राम्रो खेलिरहेको थियो। आज त अब सेन्सिबल ब्याटिङै गरे होइन, गेमै निकाल्दै सुरुमै त्यति सोलिड ब्याटिङ गरेर उसको भूमिकालाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ दाइले?
एक्सपिरियन्स खेलाडी एउटा टिममा के भूमिका निर्वाह गर्छ भन्ने कुरा उहाँबाट हामी मजाले जान्न सक्छौँ। उहाँको पिचमा मात्रै होइन, उहाँको ओभरअल जुन किसिमको एउटा कामनेस छ, जुन किसिमको ठहराव छ त्यो म्याचभरिमा, त्यो उहाँको एक्सपिरियन्सबाटै आएको छ र त्यसले उहाँको टिमहरूलाई पनि एउटा कन्फिडेन्स दिने ठुलो रोल गर्छ। र ब्याटिङमा पनि उहाँले राम्रो युजफुल योगदानहरू लगभग लगभग हरेक म्याचमा दिइराख्नु भएको छ र उहाँको स्ट्रोक प्ले, उहाँको फिनेस हेर्दाखेरि एक्ज्याक्टली खास गरी राजवंशीजीलाई अगाडि बढी बढी हाल्नुपर्छ, त्यसले डेफिनेटली देखिन्छ कि उहाँ कुन क्लासको प्लेयर हुनुहुन्छ।
आजको 3वटा छक्का पनि राम्रो थियो, जबरजस्त थियो। जस्तो सुदूरपश्चिमको ओभरअल कुरा गर्दा फाइनल पुगेको छ, त्यतिकै फाइनल त पुग्दैन। त्यो क्वालिटीहरू चाहिँ के के देख्नुहुन्छ? किन भन्दाखेरि एउटा मात्र खेलाडी होइन, सबै खेलाडीहरूले चाहिँ आफ्नो
एक्ज्याक्टली हो, युनिट एज अ युनिटै राम्रो छ उहाँहरूको, बलिङ ब्याटिङ सबभन्दा झन् आज मैले म्याच हेरिसकेपछि त मलाई लाग्यो कि सायद उहाँहरू सबभन्दा ठुलो प्रबल दावेदार हुनुहुन्छ यो ट्रफी जित्नलाई। त्यति राम्रो एउटा कोहेसिभनेसको साथ उहाँहरू एज अ टिम वर्क गरिरहेको, साथसाथै एउटा एक्सपिरियन्स एउटा कोच हुनुहुन्छ, हेड कोच हुनुहुन्छ, उहाँको पनि एउटा ठुलो रोल कन्ट्रिब्युसन छ।
कन्ट्रिब्युसन। जस्तो अनि अर्को अब पहिलो गेमको कुरा गर्दाखेरि चाहिँ कर्णालीकै कुरा गर्दाखेरि अब
कर्णालीको पहिलो म्याचमा मलाई के फिल भयो भने अलिकति कुशल मल्लको क्याप्टेन्सीमा अलिकति मैले कमी देखेँ। उहाँले चाहिने भन्दा अलिक ज्यादा एक्सपेरिमेन्ट गर्नुभयो पो भएको हो कि भन्ने लाग्यो, किनभने उहाँले आफूलाई पनि दुईवटा ओभर कम गराउनु भएको छ, बोपाराले पनि जुन 2 ओभर गर्यो त्यसमा बडा इकोनोमिकल थियो त्यो मान्छे, उहाँलाई पनि 2 ओभर पछि गर्नु भएन, शरदलाई 4-4 ओभर गराउनु भएको छ। काहीँ न काहीँ आज अलिकति फितलो क्याप्टेन्सी र प्लस हामीले क्रेडिट चाहिँ अब हामीहरू सुदूरपश्चिमका
कर्णालीको जितमा
कर्णालीको जितमा होइन, हेर्नुहोस् बेसिस्टो र अगाडिका जुन पहिलोपल्ट यो टुर्नामेन्ट खेल्नुभएको होइन जयकिसन, जो चाहिँ एक्ज्याक्टली उहाँ बडौडाबाट खेल्ने खेलाडी हुनुहुन्छ र उहाँ पहिला पनि सायद विभिन्न लिगहरूमा खेल्नुहुँदो रहेछ यहाँ नेपालमा, त्यसले गर्दा त्यो अनुभव पनि उहाँलाई छँदैछ र प्लस उहाँको एउटा क्लास भन्ने कुरा आज देखा पर्यो।
जयकिशन बडौडाबाट खेल्नुहुन्छ, खेल्नुभएको हो।
र साथसाथै बेस्टोको जुन कन्सिस्टेन्ट पर्फर्मेन्स छ र अन्तमा जुन हाम्रो वाल्टनले जुन एग्रेसिभ जुन 23 बलमा 46 रन, त्यसले 175 अबभ भनेपछि त्यो एउटा फर्मिडेबल स्कोर हो। त्यसको लागि एकदम राम्रो खेलेर मात्रै जित्न सकिन्छ।
भोलिको कुरा गर्दाखेरि चितवन र जस चितवन त बाहिरिसक्यो होइन, अब कर्णाली र यो हाम्रो चाहिँ जनकपुरको जुन कुरा गर्दाखेरि चाहिँ कसको चाहिँ वेटहरू चाहिँ अलि ज्यादा देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, मलाई किन मलाई एउटा त्यो एउटा आफ्नो इनर फिलिङ्स के छ भने अनिल शाह नहुँदाको एउटा कमी, त्यो ओपनिङ भ्याक्युम र माथि स्लटमा त्यो कमी चाहिँ फिल हुन्छ कि लागेको छ।
भ्याकुम
र प्लस साथसाथै आज एउटा रियलाइज गर्ने कुरा के छ भने मैले हिजो पनि चर्चा गरेको थिएँ, सोमपाल कामीले इनिसियल बर्स्टमा ड्याङ ड्याङ विकेट लिनुभएको छैन, तर आज 2 विकेट लिनुभयो।
दुई विकेट
आज उहाँले क्रुसल विकेट लिनुभएको छ, त्यसले अझ उहाँहरूको बलिङमा धार देखा परेको छ। र कर्णालीले भोलि जनकपुरलाई जित्यो भने कुनै आश्चर्य कुरो छैन, क्यापेबल छ कर्णाली पनि उत्तिकै क्यापेबल छ, उनीहरूको बलिङ उत्तिकै क्यापेबल छ,
भनेपछि फाइनलमा चाहिँ कर्णाली र सुदूरपश्चिम भिड्ने चाहिँ चान्स छ।
कुनै आश्चर्य होइन। म अझै पनि भोलिको म्याच 50-50 नै भन्छु। आइदर वे, जसले मैले भने नि यो नकआउट राउन्डमा जहिले पनि जसले आफ्नो दिमागलाई ठन्डा राख्छ क्रुसल मोमेन्टमा, त्यसले त्यो फिनिसिङ लाइन क्रस गर्ला जहाँसम्म लाग्छ।
भोलि त अब अलिकति बिहान छैन गेम, अलिकति पछि छ गेम। अब पिचको पनि कन्डिसन अलिक ब्याटिङ ट्र्याक देखिरहेछ अहिले होइन।
हो, 5-6 दिनदेखि चाहिँ
भोलि चाहिँ अब त्यो टसहरू जित्यो भने चाहिँ, अब कुनै टिमले जित्यो भने दुईवटा कसैले जित्यो भने चाहिँ सुरुमा चाहिँ के गर्न चाहिँ तपाईँले सुझाव दिनुहुन्छ?
जेनरली नकआउट राउन्डमा जहिले पनि टस जितेर ब्याटिङ गर्ने नै एउटा परम्परा छ, किनभने यो नकआउट राउन्डमा एउटा प्रेसर गेम हुन्छ, अलिकति राम्रो स्कोर गर्ने बित्तिकै अर्को टिमलाई पछि ब्याटिङ गर्ने टिमलाई अलिकति त्यो मानसिक दबाब त डेफिनेटली हुन्छ त्यो क्रिकेटिङ एउटा सेन्समा। त्यसले गर्दा मेरो विचारमा सायद भोलि पनि अगाडि ब्याटिङ गर्नेले 150 प्लस 60 एराउन्डको ल्यायो भने पछाडिकोलाई दबाब हुन जान्छ।
हस् दाइ, आजलाई धन्यवाद।
Thank you.
दृश्य टिभीमा एनपिएलको यस्तै विशेष श्रृङ्खला हेर्दै गर्नुहोला। धन्यवाद।